अञ्जली अनौठो मान्छे चाहिँ होइन। ल, यो हाम्रो अनिसा शिवभक्ति है साथीहरू, यो हाम्रो चाहिँ सिप बिल्डिङमा 40मा 40 अङ्क प्राप्त गरी 2024को चाहिँ सुरुवातमा चाहिँ खाता खोल्न सफल भएको 40मा 40 लजिकबाट है। लगभग लगभग कति महिना भने 8 महिना चाहिँ वेट गऱ्यो यिनीहरूले, 8 महिना चाहिँ वेट गर्यो। सिप फेरि कोही कोहीले त अर्को सिप बिल्डिङमा गएको विजय भएर त फेरि 1.5 महिनामा पनि पुग्यो। सबै त्यो तपाईँको आफ्नो लकमा भर पर्छ कि। अरूभन्दा मलाई चाहिँ खुसीको कुरो चाहिँ के लाग्यो भने यो सिप बिल्डिङमा नेपालमा पहिलोचोटि इक्जाम गराइरहेको थियो। पहिलोचोटि इक्जाम गराउँदा केटीलाई लाँदैन भन्ने कुराहरू चाहिँ गर्थ्यो कि। त्यतिखेर अब मेरो स्टुडेन्टलाई त 100 100 आयो, मलाई पनि अहिले पहिलोचोटि भएको हुनाले आइडिया भएन कि साँच्चीकै नलाने पो रहेछ कि क्या हो, ए केटी मान्छेलाई त सिप बिल्डिङमा भन्ने चाहिँ मनमा एकदमै डर चाहिँ लागिरहेको थियो। अहिले केटाहरूको केसमा त ढिलो चाँडो लान्छ भन्ने मलाई एउटा आशा चाहिँ छ। यो मान्छेको त मिहिनेत खेर जान्छ कि भने मैले उसलाई भनेको पनि थियो, अब एकचोटि फेरि इक्जाम चाहिँ दिनुपर्छ, तिमीले अब मिहिनेत धेरै नै गरिसकेछ पहिला नै, अब एकचोटि अरू सेक्टरमा इक्जाम दिनुपर्छ है, यो भिसा लाएन भने यो लेडिजलाई होइन भन्छ सबैले भनेर मैले सल्लाह नै गरेको थियो। एकचोटि रोस्टरको डेटसम्म चाहिँ हेरौँ, भएन छ भने अर्कोचोटि चाहिँ मैले योचोटि सेवामा फर्म भर्न चाहिँ लाउने मेरो प्लान थियो। अब फेरि मान्छ भने मैले इक्जाम दियो भने मान्छ अलिक, जस मैले भनेकै मानेर एकैचोटिमा 6-7 महिनामा 7 महिना पढेर 100मा 100 हान्नुभएको उहाँले है। अनि यो के अरे मैले उसलाई अनिसालाई चाहिँ इक्जाममा 100 हान्दाखेरि टिकटकतिर पोस्ट गर्दाखेरि मलाई इनबक्स पनि गरिरहेको छ, सर तपाईँकोबाट चाहिँ केटी पास भएर चाहिँ सिप बिल्डिङमा अनि केटी मान्छे लान्छ त सर भन्ने खालको चाहिँ कमेन्टहरू गरिरहेको रहेछ कि। अनि केटी मान्छे लाँदै लाँदैन रे, नाटक भएर यो भयो। मेन कुरो के हो भने केटी मान्छे लाँदैन, लाने नलाने होइन कि साथीहरू, सबैको चाहिँ तपाईँको आफ्नो भाग्यमा भर पर्ने। ऊ केटी मान्छे उसको भिसा लाएर आइरहेको छ, अहिले यही 19 गते चाहिँ उसले कोरिया जाने भइरहेको छ होइन, भइरहेको छ त उसको पनि। त्यही भएर मैले तपाईँलाई बार बार भन्छु, अरूको पछि लाग्ने होइन कि साथीहरू, उसलाई लगेन रे, उसलाई लान्छ, ऊ फेल भएर भन्ने होइन, जाने मान्छे गइरहेको पनि छ त। 1,12,000-15,000 मान्छे यसरी नै पढेर गइरहेको छ, भइरहेको छ। दुई चारजनाको भएन भने मैले त हाम्रो स्टुडेन्टलाई त त्यति सबैले मानिरहेको पनि छ। तपाईँले पहिलेको सेक्टरमा चाहिँ मैले सबैले यसमा चाहिँ केटीहरू अलिक कम छान्छ, केटाहरूलाई चाहिँ यसमा अलिक राम्रो भनिरहेको हुन्छ। तपाईँ भिसा नआउन्जेलसम्म त आफूले जानेको खेर मैले इन्स्टिट्युटै आएर पढ्नुपर्छ त भनेन नि त। तपाईँ आफ्नो ठाउँबाट तयार गरेर इक्जाम त दिनु पऱ्यो नि त। अब भएन छ भने त मैले नहुँदो रहेछ भने क्लास पनि आउनु त्यो साह्रो चौको फीहरू लिइरहेको पनि छैन, आएर पढेर फेरि इक्जाम दिनु पऱ्यो। भिसा नआउन्जेलसम्म भने इक्जाम दिइराख्नु पऱ्यो है। त्यो हुनाले गर्दा मैले चाहिँ उसलाई चाहिँ नभ्याउने 19 गते अब उता जानुपर्ने भएको थियो। अनि उसलाई पनि अब धेरै भयो नभेटेको, अब 8-9 महिना पनि भइसक्यो होला, यो 8-9 महिनै भइसक्यो हाम्रो के अरे के नाम अनिसाको चाहिँ पास भएर बसेको। मैले सूर्यको चाहिँ रोस्टर डेट सक्यो भने हेरेको, तर सूर्यले हेर्दाखेरि चाहिँ सूर्यको अझै 3 महिना रहेछ भनेपछि हाम्रो अनिसाले चाहिँ पास भएर 8 महिना चाहिँ वेट गर्नु परेछ है। अब हाम्रो अनिसालाई चाहिँ यो 19 गतिको कति बजे फ्लाइटले अनिसा? हजुर, ए टिकट लिने छ मान्छे। ल ओके, अनिसालाई चाहिँ अब धेरै धेरै बधाई हो। यो 19 गते चाहिँ the Korea चाहिँ जाँदै हुनुहुन्छ, उहाँलाई कोरियाको बसाइ चाहिँ सफल रहोस् अनि राम्रोसँग कमाएर अलिक माथि हो न। ल धेरै धेरै बधाई छ। अनि फोटोहरू क्लिक गर्दै हुनु साथी, फोटोहरू क्लिक गर्दै हुनु। यो अरू पास भएदेखि त विभिन्न खालको कमेन्टहरू गर्ने, अर्काको खुसीमा खुसी हुन नसक्ने मान्छेहरू चाहिँ नाना थरी लेखिरहेको थियो, उसलाई पनि रिस चाहिँ उठिरहेको रहेछ। सफल भने सफल हो कि साथीहरू, के तपाईँले चाहिँ पास हुँदैमा अहिले के अरे उडिहाल्नुपर्छ भन्ने त छैन नि त। तर मान्छे चाहिँ धेरै विरोध गर्ने क्या हाम्रो नेपालीको बारेमा, नाटक बढी भयो, यो भयो त्यो भयो अरे। सकारात्मक सोच राख्नु पऱ्यो साथीहरू, राम्रोको लागि हुन्छ कि जे हुन्छ। तपाईँ नराम्रो सोच्नु, तपाईँले राम्रो कहिले राम्रै सोच्नु पऱ्यो। मैले पास गरेपछि म नि गइन्छ हुन्छ भन्ने त तपाईँ आफूमा चाहिँ के त आत्मविश्वास हुनु पऱ्यो कि। अनि पास भएर मन रोएर बसे त भएन नि त। त्यस्तो त्यस्तो साथीहरू लगायत चाहिँ पर्खिनु पर्ने, पढ्नुपर्ने, मेहनतको कुराहरू गर्नुपर्छ कि। अलिकति अनिसा चाहिँ हाम्रो अलिकति यो सबैले धेरैले नआएको पनि चिन्तो चाहिँ रहेछ। यहाँ फोटो देख्ने बित्तिकै ओहो यो मान्छे त मेरो साथी हो नि भन्छ। उसले त यो के अरे अनिसाले मान्छे चाहिँ नयाँ मान्छे पढ्न नल्याए पनि उसको नाम लिएर धेरै बस्न आएको चाहिँ यसो हेर्छु, ओहो यो मान्छे त मेरो साथी हो त, उसले चाहिँ प्रायः चाहिँ फिल्डमा काम गर्दै हिँडेको भएर पनि होला होइन, धेरै चिनजान चाहिँ रहेछ। अनि यो पढिरहेको भाइ बहिनीहरूलाई चाहिँ अलिकति जस मोटिभेट गराएको थियो हाम्रो के अनिसाले, पढ्ने कुरादेखि लिएर प्र्याक्टिससम्म लिएर के चाहिँ रहेछ भन्ने कुरा त थोरै साथीहरूलाई सेयर गरिदिँदा पहिला त परिचय नै गरिदिनु पऱ्यो तपाईँले।
안녕하세요। मेरो भोइस ठुलै छ, मेरो भोइस ठुलै छ, माइक चाहिँदैन, म ठुलै बोल्छु, सबैले सुन्ने गरी नै बोल्छु।
ठुलै छ अहिले चाहिँ अलिक सानो भइरहेछ, अलिक ठुलो बोल्नु।
म चाहिँ अनिसा शिवहर्की। म चाहिँ यहीँ सरकै स्टुडेन्ट, 2023मा चाहिँ सिप बिल्डिङबाट इक्जाम दिएको। पहिला चाहिँ मैले सिप बिल्डिङदेखिकै कुराहरू गर्छु, किनकि सिप बिल्डिङमा चाहिँ केटीलाई लाँदैन भन्ने हल्ला त सबैले नै सुन्नु भएको थियो होला। अनि त्यो हुँदाहुँदै पनि हामीले चाहिँ रिक्सै लिएर फर्म भरेको हो। मैले नि अझै मन चाहिँ गरेको थिइनँ, सरले भर एकचोटि जे भए पनि ट्राई हुन्छ भनेर चाहिँ सरले नै भरिदिनु भएको हो मेरो चाहिँ फर्म। अनि त्यसपछि इक्जाम दिन गएँ, इक्जाम दिएर आएपछि चाहिँ सरले एउटा टिकटक हाल्नुभएको त सबैले देख्नुभयो होला होइन। त्यो टिकटकमा चाहिँ यति धेरै नेगेटिभ कमेन्टहरू आएको थियो कि म त्यो कमेन्टहरूले नै फ्रस्ट्रेट भइसकेको थिएँ कि ला भन्ने जस्तो भइसक्यो। त्यसपछि लगत्तै इस्युहरू भयो होइन, हाम्रो फर्स्ट सिफ्ट फर्स्ट इस्युहरूमा चाहिँ धेरै जस्तो केटाभन्दा केटी नै लग्यो के। केटी नै लगेपछि चाहिँ मलाई होप भयो कि, किनकि एक त सिप बिल्डिङमा थोरैले नै इक्जाम दिएको छ, त्यसमाथि पनि अहिले चाहिँ सिप बिल्डिङको प्रायः केटीहरू चाहिँ गइसकेको छ के, प्रायः अब चाहिँ कम कम मात्रै छ, जतिले फर्म भरे तिनीहरू अलमोस्ट सबैजना नै गइसक्यो पास भएको जतिले कि केटीहरूलाई नलगेको छैन। झन् केटीहरूको चाहिँ बरु छिटो इस्यु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ ट्रेनिङ सेन्टरमा पनि मलाई चाहिँ पहिला बायोमेट्रिक गर्न जाँदाखेरि बायोमेट्रिक गर्ने त्यहाँको स्टाफले पनि केटी मान्छे किन फर्म भरेको, कसले उचालेको, यस्तो यस्तो भनेर नै त्यति बेलै मलाई नर्भस बनाइदिएको थियो कि। अनि ला साँच्ची लाँदैन होला कि के होला, मेरो भए पनि अब मैले त फर्म भरिसकेँ, म दिन्छु इक्जाम त जस्तो होस् होस् भनेर दिएको थिएँ। अनि पहिलोचोटि लगेपछि चाहिँ अनि मलाई पनि अलिकति आश लाग्यो कि लाने रहेछ त, किन नलानु। तर झन् हाम्रो अब जस्तो काम गर्न नसक्नेलाई लाँदैन, अब त्यति बेला त हाम्रो स्किल टेस्टमा त ह्यान्ड पावर र ब्याक पावरहरू मात्रै थियो होइन। अनि त्यसमा नि एकदम कम वेट उचाल्नेहरू चाहिँ झन् पहिला इस्यु भएदेखि झन् आश लाग्यो कि मलाई। अनि कतिजनाले चाहिँ स्किल टेस्टहरू बिगाऱ्यो भनेर चाहिँ कोहीले इन्टरभ्यूहरू बिगाऱ्यो भनेर आत्तिरहेको हुन्छ। त्यस्तो चाहिँ पहिल्यै आत्तिनु पर्दैन, किनकि कस्तो कस्तो एकदम कम नम्बर ल्याउने केही गर्न नसक्नेलाई पनि लगिराखेको छ कि। त्यो हामीमा एक खालको त्यो डर मात्र भएको हो, त्यो चाहिँ खासमा त्यस्तो चाहिँ हुँदैन है। लान चाहिँ लान्छ, तर एकदम कमैलाई मात्र होला त्यो नपर्ने, त्यो भाग्यले साथ नदिएको भन्छ नि, हो त्यही होला, नत्र भए चाहिँ सबैलाई लान्छ। त्यो आत्तिएर पहिल्यै इक्जाम बिग्रियो अथवा के अरे स्किल टेस्ट बिग्रियो, इन्टरभ्यू बिग्रियो भनेर चाहिँ नआत्तिनु होला कोही पनि। अब पढ्ने कुराहरूमा त अब म त खासै पढ्ने थिइनँ पहिला चाहिँ, कहिले कहिले मात्रै क्लास आउँथेँ टुरिस्ट जसरी, सरले जहिले पनि टुरिस्ट जसरी आउँछ भन्नुहुन्थ्यो। अनि पहिला पहिला चाहिँ अल्छी लाग्थ्यो मलाई नि। म चाहिँ आफू मैले चाहिँ अलिकति प्यासन नै भएर नै पढेको भन्छु, किनकि मैले चाहिँ आफ्नो नर्सिङ जब नै छोडेर पढेको, कतिजनालाई थाहा छैन होला। म चाहिँ नर्सिङ प्रोफेसनबाट हो। मैले 7 वर्ष काम गरेर जागिर छोडेरै पढेको हो कि, जागिर छोडेरै पढेको हो। अनि कतिजनाले भर्खर अहिले हाम्रो विजय दाईहरू, राजेश दाईहरू जानुभयो नि, उहाँले चाहिँ किन छोडेर बौलाएको, दिमाग बिग्रेको भन्नुहुन्थ्यो कि, जागिर यस्तो नेपालको छोडेर भन्नुहुन्थ्यो क्या मलाई। अनि म केही नि भन्दिनँ थिएँ कि मेरो रहर हो, मेरो इच्छा हो भनेर भन्थेँ। अनि त्यसपछि के अरे म त अब कति वर्षदेखि नपढेको मान्छे, अलि 2-3 महिना चाहिँ मलाई अलिकति दिमाग त्यो पढाइतिर लान चाहिँ गाह्रै भयो, प्लस अल्छी पनि लाग्ने, अब हुन्छ नि त पढ्न छोडेपछि त्यही हो, दिमाग त्यस्तै खाले हुन्छ। त्यही भएर पढ्न चाहिँ नछोड्नु होला, पढिराख्नु होला। अनि त्यो मैले त्यो पढाइ पढ्न थालेपछि मेन भनेको मैले धेरै मेहनत भनेको चाहिँ सिप बिल्डिङको सरले फर्म भरिदिनु भयो। फर्म भरेपछि चाहिँ अलिकति मेहनत चाहिँ गरेकै हो मैले होइन। युबिटीहरू गर्ने, अनि त्यसपछि सरलाई पनि क्वेसनहरू सोध्ने, नत्र भने त केही पनि सोध्दिनँ थिएँ म, बोल्दै बोल्दिनँ थिएँ कि क्लासमा जति पढेर गयो क्लासमा पनि म सरलाई सोध्दै सोध्दिनँ थिएँ। अनि पछि चाहिँ फर्म भर्न थालेपछि चाहिँ ओहो अलिकति हुँदो रहेछ, ला मेरो त इक्जाम पो छ त है भन्ने खालको हुने रहेछ कि। तर त्यसरी चाहिँ मैले जस्तो अल्छी चाहिँ नगर्नु होला, मजाले पढ्नु होला। अझ फेरि खुल्दैछ क्यारे, झन् अब यो इक्जाम त छँदैछ, फेरि अब चाँडै नै खुल्ने भनेर ऊ आइसकेको छ, हल्ला चाहिँ आइसकेको छ।
खुल्छ पनि, किनकि अब मैले एउटा हल्ला पनि सुनेको थिएँ कि अब चाहिँ कोरियनहरूलाई नै चाहिँ कोरियाले नै चाहिँ कामहरूबाट चाहिँ हटाउने रे भन्ने पनि सुनेको छ। हाम्रो सिप बिल्डिङमा चाहिँ कोरियनहरूलाई हटाएर सबै विदेशी मात्रै राख्न थालिसक्यो कि सिप बिल्डिङमा चाहिँ। त्यही वहाँबाटै ग्वार्कोबाटै सुनेको कुरा हो यो चाहिँ। अनि अब कोरियन अब विदेशीहरू लान्छ, यो अलिकति हाम्रो नेपालको उसमा चाहिँ आन्दोलनहरू गरिदिने, हो हल्ला गरिदिने, त्यस्तो गरेर चाहिँ अलिकति इमेज नराम्रो बनाइदिइरहेछ कि, नत्र भने चाहिँ लान्छ, त्यो लाँदैन कि इक्जाम हुँदैन भनेर भ्रममा चाहिँ नपर्नु। पढ्ने कुराहरूमा चाहिँ मजाले पढ्नु होला। अब कतिजना जागिर गर्दै पढ्नु भएको छ भने टाइम म्यानेज गरेर पढ्नु होला। अब कतिजना त फ्री नै हुनुहुन्छ होला, फ्री हुनुहुन्छ भने चाहिँ मजाले पढ्नु होला। अनि मेन कुरा भनेको चाहिँ हामी के अरे लिसनिङहरू नबुझिरहेको हुन्छौँ। लिसनिङ भनेको युबिटीको लिसनिङ मात्रै बुझ्नुपर्छ भन्ने पनि छैन। तपाईँहरूले हामीले त कोरिया गएर त हामीले कोरियन बोलेको सुन्ने हो नि त, कोरियनले बोलेको बुझ्ने हो, कोरियनसँग काम गर्ने हो नि त होइन। त्यही भएर चाहिँ हामीलाई त्यो ट्रेनिङ सेन्टरमा नि भन्नुभयो कि, त्यही भएर म चाहिँ धेरै कुराहरू चाहिँ त्यो भन्छु भनेर नै सोचिरहेको थिएँ कि त्यहाँ चाहिँ हामीलाई त्यो 7 दिनको ट्रेनिङमा दिनदिनै 2-3 वटा क्लास चाहिँ कोरियन डकुमेन्ट्री र ड्रामा नै देखाउँछ कि, किनकि हामीले त कति कोरियनको टोनै बुझ्दैनौँ कि, जस्तो कोरियन बोलिरहेछ भने 10-15%, धेरै ट्यालेन्टले बुझ्यो भने 20% बुझ्छ, नत्र कसैले पनि बुझ्दैन। त्यही भएर पढाइको साथसाथै कोरियन डकुमेन्ट्री ड्रामाहरू पनि हेर्नु होला, कोरियनले बोलेको कुराहरू। अनि त्यसपछि हाम्रो कामकै विषयमा नि तपाईँहरू के कामको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ, के आफूले मेन्टली प्रिपेयर भएको हुन्छ नि त, म चाहिँ यो सेक्टरमा चाहिँ फर्म भर्छु भनेर त्यो सेक्टर को रिलेटेड भिडियोहरू पनि आउने रहेछ कि युट्युबमा। हामीले त त्यस्तो त हेरेकै थिएनौँ कि, हामीलाई त मतलबै छैन। अनि त्यसपछि त्यस्तो भिडियोहरू पनि छ युट्युबहरूमा, हेर्नु होला। आफूले कोरिया गएर कस्तो काम गर्ने, कसरी गर्ने, रिस्क के रहेछ, रिस्क छ या छैन, आफूले के प्रिकसनहरू अप्नाउनु पर्ने रहेछ, सबै कुराहरू भिडियोहरूमा हुन्छ, त्यो पनि हेर्नु होला। मेन्टली प्रिपेयर नभइकन त हुँदै हुँदैन कि, त्यो पढाइतिर मनै जाँदैन, आफू एक ध्यान लगाएर चाहिँ पढ्नु होला। अनि अब मिनिङहरू पढ्ने कुराहरूमा त म त अब त्यस्तो मिनिङमा त खासै ट्यालेन्ट त थिइनँ, अलिक पछि नै हो अलिकति मैले मेहनत गरेको। मैले चाहिँ मेरो चाहिँ लेखेर पढ्ने बानी छ कि, लेख्दै पढ्ने कि, पुरै यस्तो घोकन्ते विद्या होइन, लेख्दै पढ्ने, बरु जतिचोटि लेख्छु त्यतिचोटि पढ्छु कि भनेको, लेख्ने बरु 10चोटि 20चोटि लेख्ने, लेखेर पढ्ने, लेखेर पढेको कुराहरू चाहिँ हाम्रो दिमागमा याद हुन्छ, दिमागमा छिर्छ, त्यही भएर त्यसरी पढ्नु होला। अनि युबिटी त गर्नु नै पर्छ है, युबिटी पनि प्र्याक्टिस गर्नु होला मजाले। लिसनिङहरू नबुझेसम्म 3-4चोटि, 10चोटि, 20चोटि, जतिचोटि प्ले गरे पनि त्यो प्ले हुन्छ। हाम्रो त्यो इक्जाम सेन्टरको जस्तो त हुँदैन नि त अहिले नैको युबिटी, हाम्रो सरले हालिदिनु भएको युबिटी त। त्यही भएर आनन्दले त्यसलाई चाहिँ कन्फिडेन्ट भएर दिने हो। अनि एक त इक्जाममा फेरि डराएर नर्भस भएर आत्तिएर, तर हुन त डरै नलाग्ने नर्भसै नहुने भन्ने त हुँदैन, एक खालको त्यो नर्भस त भइ नै हाल्छ, इक्जाम हो ओहो मेरो भन्ने त हुन्छ। त्यो फाइनल इक्जाम भनेपछि फाइनल त्यो माइन्ड सेट नि त्यस्तै खालको हुने रहेछ कि, त्यो चाहिँ अलि डरलाई चाहिँ आफूले अलिकति दूर राखेर जानु होला, नडराउनु होला, मजाले कन्फिडेन्ट भएर इक्जाम दिनु होला। स्किल टेस्ट इन्टरभ्यूहरूमा पनि मजाले बोल्नु होला, नडराउनु होला। कोरियन पनि मान्छे त हो नि, हामीलाई नि कस्तो हो। अब हाम्रो त यहाँनिर के अरे इन्टरभ्यूको 2-3 दिन क्लास हामीले वहाँ काठमाडौँमा लिएको थियौँ सरको थ्रुबाट। अनि त्यहाँनिर जाँदाखेरि कतिजनालाई अनि त्यहाँ हामीलाई चाहिँ हाम्रो लजिकबाट आएको भनेपछि चाहिँ त्यहाँ भित्रै राखेको थियो कि, हामीलाई चाहिँ भित्रै राखेर अरूलाई चाहिँ बाहिर राखेर एक एकजना गरेर ल्याएको थियो, उनीहरूको इन्टरभ्यू देखाएको, उनीहरूको देखाएको थियो कि हामीलाई। अनि त्यसपछि हामी त मजाले बरु हामी त धेरै बोल्ने रहेछौँ, धेरै उयो सक्ने रहेछौँ, आँटिलो रहेछौँ जस्तो लाग्यो कि। कतिजना त नाममै अकमकाइरहेको छ कि, आने घाँसे भन्नै अकमकाइरहेको छ, त्यस्तो विद्यार्थीहरू पनि हुन्छन्। त्यही भएर
मान्छेहरू चाहिँ अति आएको कि हाम्रो कस्तो सानो मान्छे नि कोरिया गएको छ, म भन्छु तपाईँहरूलाई।
के अरे तपाईँहरूलाई यस्तो हो, मलाई चाहिँ के लाग्छ भने कोरियनले कन्फिडेन्टै हेर्छ जस्तो लाग्यो कि। त्यहाँ गएर ट्रेनिङ सेन्टरमा हेर्दाखेरि के अरे भर्खरै त्यो 8-9 कक्षा पढ्ने हो कि जत्रोहरू थियो कि हाम्रो जुन के अरे इस्यु भएर कतिजनाको त एग्रीमा चाहिँ 2 वर्ष अब डेट एक्सपायर हुने बेला भएपछि चाहिँ इस्यु भएर आउनु भएको थियो कि, कति खुसी आशै मारिसकेको थिएँ मैले भनेर त्यस्तो खुसी भएर आउनु भएको। कोहीले अब हामी चाहिँ एक दुईवटा इस्यु नभेट्ने बित्तिकै ला मेरो हुँदैन कि भन्ने खालको पनि छ कि, त्यस्तो चाहिँ नहुनु होला। डेट छौन्जेल मजाले आफूले के अरे उयो गर्ने मेरो हुन्छ भनेर चाहिँ बस्यो हुन्छ, किनकि आत्तिनु पर्दैन। त्यत्रो 2 वर्ष हुन लाग्दाखेरि त भएको रहेछ एग्रीहरूको चाहिँ होइन। अनि कति खुसी भएको कि 2022मा पास भएको मान्छे अहिले लास्ट आवरमा जान पाउँदा त कति खुसी, सानो सानो के कति सानो सानो नि म आफै ट्रेनिङ सेन्टरमा अनि हामीलाई चाहिँ हामी दुईजना थियो हाम्रो ग्रुपमा चाहिँ सिप बिल्डिङको ट्रेनिङमा चाहिँ। अनि हामीलाई चाहिँ हामी दुईजनै त्यो मसँगै पढ्ने साथी पनि ठुलो हाइटकै हुनुहुन्थ्यो। अनि सिप बिल्डिङमा चाहिँ हाइटै छान्ने रहेछ के हो, ज्यानै छान्ने रहेछ के हो पनि भनेर त्यहाँ उडाइरहेको थियो। तर त्यस्तो होइन, योभन्दा अघिल्लो ग्रुपमा जानेहरू सानै पनि जानु भएको छ। कोरियनले चाहिँ फेरि यस्तो हाम्रो त्यहाँ ट्रेनिङ सेन्टरमा सबै कुराहरू भन्छ, के भन्छ भन्दाखेरि अब त्यो तपाईँको हामी जाँदैछौँ भने सबै कुराहरू चाहिँ त्यही ट्रेनिङ सेन्टरमै तपाईँहरूलाई उयो गरिदिन्छ कि क्लियर गरिदिन्छ के कस्तो हुन्छ। अब कति कामहरू जस्तो सानो भएर गर्न सक्दैन, लाँदैन, त्यस्तो हुँदैन। सानोले जुन जे काम सक्छ त्यही लाउँछ अरे कि कोरियनले। हामीलाई त्यस्तो मैले कुनै काम भारी काम गर्न सक्दिनँ भन्यो भने सक्दिनँ मैले यो काम भन्यो भने मैले सकेको काम लाउँछ कि त्यस्तो कोरियनहरूले चाहिँ त्यस्तो त्यो यो काम गर्नै पर्छ, तैँले नसक्ने काम पनि गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर त्यस्तो नआत्तिनु होला, अरूको त्यो भ्रामक कुराहरूमा चाहिँ नपर्नु होला, मजाले पढ्नु होला, मेहनत गर्नु होला। सरले पनि यति धेरै लागि पर्नु भएकै छ, सरले गर्नुभएको जतिले मात्रै त पुग्दैन, आफूले पनि घरमा मेहनत गर्नुपर्छ होइन, आफ्नो दिमागले पनि काम गर्नुपर्छ। त्यही भएर मजाले पढ्नु होला। आफ्नो टाइम चाहिँ म भन्छु धेरै चाहिँ लिसनिङ र डकुमेन्ट्री ड्रामाहरू चाहिँ हेर्नु होला। मेरो एडभाइस चाहिँ यो गर्छु कि किनकि हामीलाई त थाहा नै भएन नि त, हामीलाई त थाहा नै भएन त्यति। अब कतिजना त त्यहाँनिर कति एजको 36 यस्तो एजको पनि हुनुहुन्छ कि त्यहाँ ट्रेनिङ सेन्टरमा आउँदाखेरि हामी त हामी रहेछौँ क्यारे बरु अलिक कम एजको जस्तो पनि लाग्यो होला है। त्यहाँ त कति एज 39 पास भएर आउनु भएको पनि छ कि त्यस्तो एजको पनि छ। त्यही भएर 1-2 वर्ष पास नहुँदैमा, 1-2 वर्ष इक्जाम फर्म नखुल्दैमा चाहिँ आत्तिहाल्नु पर्दैन। जस्तो 1-2 वर्षसम्म त नखुलेको रेकर्ड पनि छैन, वर्षै पछि त खोलिराखेकै छ। पढ्नलाई चाहिँ डिमोटिभेट नहुनु होला, मजाले पढ्नु होला है। फर्म कहिले खुल्ने खुल्ने भनेर चाहिँ नबस्नु होला। फर्म त जति बेला पनि खुल्छ, त्यही भएर त्यही हो, जति बेला पनि मेरो इक्जाम हुन्छ भनेर माइन्डसेट गरेर पढ्नु होला, मजाले पढ्नु होला, मेहनत गर्नु होला, त्यही नै हो।
धन्यवाद हाम्रो अनिसालाई चाहिँ। अनिसाले भनेको कुराहरू त्यसरी नै गर्नुपर्ने हुन्छ तपाईँले। तर यो हाम्रो चाहिँ धेरै चाहिँ भाइ बहिनीहरू चाहिँ मलाई यो सानो सानो मान्छेहरू त लाँदैन नि भन्ने कुराहरू गर्छ क्या, लाँदैन नि सर भन्ने अलिअलि पढिदिएर भने पढ्न मन बिगारिदिने के।
लान्छ लान्छ सर, एकचोटि है सर।
त्यो चाहिँ
19 वर्षको भाइ एकजना हामीसँगै अस्ति भर्खरै इस्यु भएको इलामको 19 वर्षको भाइको हामीसँगै जाँदै हुनुहुन्छ। सानो मान्छे नि सानो, उमेर पनि सानो, त्यो ऊभरि ट्रेनिङ सेन्टरभरिकै सानो पनि मान्छे देख्यो, लाँदो रहेछ, किन नलानु, लान्छ मजाले लान्छ, त्यो चाहिँ आत्तिनै पर्दैन।
यसको बारेमा तपाईँ के हो भने यो मान्छे चाहिँ हुन त ऊ कोरियनहरूले हाइट वेट चाहिँ हेर्छ नै, हेर्न चाहिँ, तर अलिकति तपाईँले भनेको बेला फट्ट नछान चाहिँ सक्छ, ढिलो चाँडो चाहिँ लान्छ। अनि कोहीले उमेर धेरै भएको मान्छे लान्न रे, कोहीले साह्रै सानो मान्छे लान्न रे भन्थ्यो। म आफै पनि 22मा पनि इस्यु भएर म नगएको हो। म लगभग लगभग अब 37 भइसकेको मान्छे है, 36, मेरो सबभन्दा सुरुमै इस्यु भइरहेको रहेछ। यो फेरि बडी वेट भएको लाँदा त्यो बेलामा म चाहिँ 90 केजी थियो, अहिले चाहिँ अलिअलि घटेको, अलिक दुःख धेरै भएर नलाई 80 केजी छ अहिले, 80 छ है। 90 केजीको मान्छे सुरुमै इस्यु भइरहेको रहेछ। त्यो भएपछि तपाईँको सानो ठुलो होइन। हाम्रो यहीँ पनि अब केही दिनपछि म फेरि म्यानुफ्याक्चर पास भएको हाम्रो प्रमिस बास्कोटा भन्ने लिएर आउँछ। प्रमिस बास्कोटालाई पनि हेर्नु कस्तो सानो बिक्री छ मान्छे इस्यु भयो है। अनि उसको चाहिँ के हो भने एकदम पिर लिइरहेको थियो, सर म त केटीले भन्दा नि कम कम तानेछु, म के हुने होला, मलाई पिर पऱ्यो भने ह्यान्ड पावर ब्याक पावरको कुरा के त्यो भाइले थोरै थोरै तानेको थियो, ह्यान्ड पावर ब्याक पावर थोरै तानेर तपाईँ फेल हुने होइन कि साथीहरू। तपाईँले चाहिँ अलिक धेरै तान्नुभयो भने तपाईँको अलिक पोइन्ट नम्बर धेरै आउँछ कि, पोइन्ट जोडिने हो, त्यसमा चाहिँ पक्कै त्यसले त फरक त पार्छ नै, तर त्यो थोरै तान्यो भने फेल हुने होइन। कोही पनि त्यो डराउनु भने थोरै तान्ने मान्छे पास भएको छ। अनि लेडिजहरू पनि यत्रो ठुल्ठुलो मोटी मोटी बहिनीहरूले चाहिँ मैले के भने भने सर मेरो त के भयो होला, यो लेफ्ट ह्यान्डबाट त 21 केजी 21 22 भन्दा आउँदै आएन भन्दै एकदम नर्भस भएर आएको थियो कि। मैले भने केही पनि हुँदैन, तिमीहरू पास हुन्छ भनेको नभन्दै लेफ्ट ह्यान्डले चाहिँ साथीले चाहिँ 21 केजी तानेछ, म त 22 त तान्छु नि भन्ने होइन, म 35 त तान्छु भनेर चाहिँ आँट चाहिँ लिनु पर्यो। गर्दा गर्दै भएनछ भने तपाईँले के बुझ्नु पर्यो भने 21 केजी तान्ने मान्छे पनि त पास त हुँदो रहेछ नि भन्ने चाहिँ दिमागमा चाहिँ राख्नु पर्यो कि। सबभन्दा आफूले राम्रै गर्ने कोसिस गर्ने होइन, भएनछ भने। अनि बाँकी कुरा रह्यो अब इस्यु भएन भन्दा रुँदै बस्ने चाहिँ अब मेरो हाम्रो जति नै छ नि, हाम्रो स्टुडेन्ट नै छैन है। मैले मेरो स्टुडेन्टलाई चाहिँ कसैलाई चाहिँ उठाएको पनि होइन, पछाएको पनि होइन, अब हामीसँग आएर पढ भनेको पनि होइन।
तपाईँ सक्नुहुन्छ, आफै पढेर दिनु न। हामीले त यहाँ आएर पढ्नु भने त होइन। मैले अघि नै भने, तपाईँको सपना कोरिया जानु छ भने कोरिया नउडुन्जेलसम्म इक्जाम दिइराख्नु भन्छु कि म चाहिँ। एग्रिकल्चरमा 32 नम्बर ल्याएर चाहिँ अहिलेतिर लगेन भन्दै उभिएर रोएर बसिराख्नुभन्दा उसँगै इक्जाम दिएको मान्छे चाहिँ हाम्रो यहीँको पनि, मेरै आफ्नै स्टुडेन्टहरू पनि एग्रिकल्चर छोडेर सिप बिल्डिङमा इक्जाम दिएर कोरिया गएको पनि छ। अनि अहिले म्यानुफ्याक्चर पहिलो सिपमा चाहिँ इक्जाम दिएर पास भएर कोरिया गएको पनि छ। ऊ चाहिँ एग्री एग्री भन्दै रुँदै बसिरहेको छ, होइन? अनि अहिले फर्म खोल्दैन, इक्जाम हुँदैन, कसैले भनेर हुनेवाला केही पनि छैन साथीहरू। आफ्नो नियमले इक्जाम खोल्छ। अब किनभने नेपालमा चाहिँ इक्जाम खोलेन भने अर्काले अर्को देशतिर दिन्छ। नेपालले आफ्नो कोटा फुस्काउनु इक्जाम त हामीले इक्जाम त उनीहरूले गराउँछ, दिनै पर्ने पनि हुन्छ। अनि इस्यु भएन भने रुँदै बस्ने भाइ बहिनीहरूले मजाले तयारी गर्ने, फेरि इक्जाम दिने, त्यो खर्च कसले गरिदिन्छ भन्ने कुरा गर्छ।